बुढीगंगा गाउँपालिका 2 स्थित टंकी सिनुवारीमा रहेको विराट शिक्षण अस्पतालमा मंगलबार भदौ 9 राति 8 बजेतिर 44 वर्षीय महिलाको कोरोना संक्रमणको कारण मृत्यु भयो। अस्पतालको सघन कक्षमा उपचाररत महिलाको कोरोना संक्रमणको कारण मृत्यु भएसँगै अस्पतालले शव व्यवस्थापनको लागि सरोकारवाला निकायमा सहयोग माग्यो। कोरोना संक्रमितको उपचारको क्रममा मृत्यु भएमा वा मृतकमा कोरोना संक्रमण पुष्टि भएमा शव व्यवस्थापन गर्ने जिम्मेवारी नेपाली सेनाको हो। तर विविध कारणवश नेपाली सेनाले तत्काल शव व्यवस्थापनको लागि अस्पताल आउन नसक्ने जानकारी गरायो। शव व्यवस्थापन टोलीले आउन नसक्ने जवाब दिएपछि अस्पताल प्रशासन अन्यलमा पर्यो। एकातिर अस्पतालमा उपचार गराइरहेकी बिरामीको कोरोना संक्रमणको कारण मृत्यु, अर्कोतिर नेपाली सेनाको टोलीले तत्काल आएर शव व्यवस्थापन गर्न नसक्ने जानकारीले सबै अलमल्लमा परे। अस्पताल प्रशासन के गर्ने के नगर्ने स्थितिमा भइरहेको बेला यता अस्पतालमा भने उपचाररत बिरामी एवं कुरुवामा त्रास झनै बढ्दै थियो। असामान्य स्थितिको सामना गर्दै गरेको अस्पताल परिसरभित्र अचानक 3 युवक देखा परे। पीपीई, पन्जा, फेस सिल्ड, मास्क लगाएर कालो प्लास्टिक र डिसइन्फेक्ट गर्ने केमिकल सहितको पम्प बोकेर पुगेका युवाहरू थिए विराटनगर निवासी राम नेपाल, सुयोग चापागाई र रबिन कार्की। अस्पताल पुगेका युवा टोलीलाई अस्पताल प्रशासनले निकै बेर रोक्यो र सोधपुछ गर्यो। आफूहरूलाई प्रदेश सांसद बिन्द्या कार्कीले नेपाली सेनाको शव व्यवस्थापन टोली सूर्यदल गणसँग समन्वय गरी संक्रमितको लास व्यवस्थापनको लागि पठाएको जानकारी गराएपछि भने टोलीलाई अस्पताल प्रशासनले सिधै मृतक महिलाको शव राखिएको स्थानमा पुर्यायो। शव राखिएको स्थान पुग्न अघिबाट नै डिसइन्फेक्ट र सेनिटाइज गर्न स्प्रे गर्दै भित्र छिरेको टोलीले मृतक महिलाको लासलाई पहिले डिसइन्फेक्ट गर्यो, बोकेर ल्याएको कालो प्लास्टिकमा बेर्यो, फेरि डिसइन्फेक्ट गर्यो र अस्पताल परिसरभित्रै बनाइएको लास राखिने सुरक्षित स्थानमा पुर्यायो। भोलिपल्ट बिहानै नेपाली सेनाको सूर्यदल गणका शव व्यवस्थापन टोली विराट शिक्षण अस्पताल आइपुग्यो। अघिल्लो दिन 3 जना मात्रै अस्पताल आएको युवा टोली पनि 6 जनाको समूह हुँदै अस्पतालमा उपस्थित भयो। टोलीमा थपिएका युवा थिए दृश्यमान शाक्य, अनुराग भण्डारी र संयोग चापागाई। सेनासँगै युवा टोलीले पनि शवलाई अस्पतालबाट विराटनगर स्थित परम विश्रान्ति आर्यघाटसम्म पुर्याई अन्त्येष्टि गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। सेनाको शव व्यवस्थापन टोलीले समय दिन नसकेको अवस्थामा विराट शिक्षण अस्पतालमा गएर संक्रमितको लासलाई सुरक्षित तरिकाले व्यवस्थापन गर्ने ती युवा हुन् कोभिड-19 डिसइन्फेक्सन सेनिटाइजेसन टिम विराटनगर। लकडाउनमा म्यासेन्जरमा गफ हुँदै सुरु भएको यो 10 जनाको युवा समूहको टोली हो। विराटनगर महानगरपालिका वार्ड नम्बर 1 र 2 का समान 3-3 जना र वार्ड नम्बर 5 का 4 युवा सम्मिलित यो युवा समूह यति बेला विराटनगर महानगर क्षेत्रमा डिसइन्फेक्सन र सेनिटाइजेसन कार्यमा दिनरात खटिरहेको छ। यसका अलावा विषम परिस्थितिमा नागरिकलाई सचेत, सुरक्षित र सजग बनाउन दिनरात नभनी निरन्तर सेवामा खटिरहेका सुरक्षाकर्मीलाई खाजा खुवाउन समेत यो टोली लागि परेको छ। यससँगै मास्क खरिद गर्न नसक्ने र महानगर क्षेत्रमा मास्क नलगाई हिँड्ने मानिसलाई मास्कको महत्त्व बुझाउँदै निशुल्क मास्क वितरण गर्ने कार्यको थालनी पनि युवा समूहले गरेको छ। विराट शिक्षण अस्पतालबाट कोरोना संक्रमितको शव व्यवस्थापनको अनुभव बटुलिसकेको यो टोली कोरोना संक्रमणका कारण ज्यान गुमाउने मानिसको शव सुरक्षित तरिकाले व्यवस्थापन गर्न समेत तयारी अवस्थामा छ। संक्रमण रोकथाम गर्न आआफ्नो घर वरपर सेनिटाइजेसन गर्ने योजनासहित सुरु भएको यो समूहले हालसम्म 350 घर, 50 स्थानीय तहका कार्यालय र 60 कोरोना संक्रमितको घर डिसइन्फेक्सन र सेनिटाइजेसन गरिसकेको छ। आफ्नै लगानीमा डिसइन्फेक्सन गर्ने केमिकल स्प्रे गर्ने पम्प खरिद गरी बरगाछी चोक, डिपिएस स्कुल हुँदै सम्झना चोकसम्मको क्षेत्र पहिलो पटक निर्मलीकरण गर्न तम्सिएका युवा समूहले आजको दिनसम्म उच्च अदालत विराटनगर, प्रहरी चौकी, वडा कार्यालयहरूमा डिसइन्फेक्सन गरिसकेको छ। 5 दिन अघि मात्र कोरोना संक्रमितको शव व्यवस्थापन गरेकाले समूहका राम नेपाल, सुयोग चापागाई, रबिन कार्की, दृश्यमान शाक्य, अनुराग भण्डारी र संयोग चापागाई सम्मिलित 6 जनाको टोली यति बेला आइसोलेसनमा बसिरहेका छन्। विराटनगर स्थित अतिथि सदनमा रहेको आइसोलेसन केन्द्रमा बसिरहेका उनीहरू दोस्रो चरणको PCR परीक्षणको नतिजाको पर्खाइमा छन्। पहिलो चरणको PCR परीक्षणमा सबैजनाको रिपोर्ट नेगेटिभ आइसकेको छ। रिपोर्टको नतिजा नेगेटिभ आउने बित्तिकै फेरि टोली काममा फर्कने उनीहरू बताउँछन्। सन्जोग गौतम, आर्यन बास्तोला, विधान अधिकारी र आर्यन न्यौपानेको समूह भने यति बेला सुरक्षाकर्मीलाई खाजा वितरण गर्ने र मास्क वितरण गर्ने कार्यमा व्यस्त छन्। समूहका अन्य सदस्य आइसोलेसनमा बसिरहनु भएकोले डिसइन्फेक्सन र सेनिटाइजेसन गर्ने कार्य यति बेला रोकिएको छ। युवा समूहको सबै खाले व्यवस्थापनको जिम्मेवारी सम्हालिरहेका सन्जोग गौतम भन्छन्।
आजको दिनसम्म एकदमै लो सेफ्टी मेजर्सहरू अपनाएर एकदम सरसुविधा भन्दा पनि हामीलाई चाहिँ एउटा बेसिक निड्स पनि, बेसिक सेफ्टी मेजर्सहरू पनि कहीँबाट यदि सरोकारवालाहरूबाट कुनै पनि ध्यान आकर्षण भएको छैन। त्यो कुराहरूमा चाहिँ अलिकति दुःख लाग्छ। कसैले आएर हामीलाई सोध्दै पनि हामीलाई युथहरूलाई चाहिने नै मोटिभेसन हो, त्यो त्यति मोटिभेसनको पाटो पनि कसैले गरिदिनु भएको छैन। अब दुई चारजना एकदमै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले हामीलाई सुरुवाती दिनदेखि नै सधैँ ढका दिनमा 10 चोटि 20 चोटिसम्म पनि फोन गरेर ल गर, तिमीहरूलाई के चाहिन्छ भन भने र सरोकारवाला निकायहरूबाट पनि एकचोटि हामीसँग समन्वयन गरेर हामीलाई म्यान पावरको रूपमा युज गरिदिनुहुन्छ भने हामी अझै पनि गर्न सक्थ्यौँ। अब हाम्रो क्यापासिटी चाहिँ यस अलिक क्यापासिटी छ, तर क्यापासिटीलाई कसरी युटिलाइज नगर्दा जस्तो फिल भइरहेछ।
सुरुवाती दिनमा डिसइन्फेक्ट र सेनिटाइज गर्दा पिपी बिना नै गरेको अनुभव टोलीसँग छ। काम गर्दै जाँदा अरूले आफूहरूको अभियानको बारेमा थाहा पाउन थालेपछि भने सहयोग आउन थालेको उनीहरू बताउँछन्। विभिन्न स्रोत मार्फत आफ्नो सेवा प्रवाह गरिरहेको समूहसँग यति बेला 25 थान पिपी, त्यससँगै प्रयोग हुने फेस सिल्ड, पन्जा र मास्क छ। त्यो बाहेक 100 घरलाई डिसइन्फेक्ट र सेनिटाइज गर्ने केमिकल उनीहरूसँग बाँकी छ। समूहले हालसम्म गरेको काम देखेर राज्यले वा कोभिड व्यवस्थापन सम्बन्धी काम गरिरहेको राज्यको संयन्त्रले आफूहरूलाई आवश्यक स्वास्थ्य सामग्री प्रदान गरे महामारी अन्त्य नभइन्जेलसम्म निशुल्क काम गर्न युवा समूह तयार रहेको छ। 26 वर्षीय राम नेपाल समूहको सबैभन्दा पाको युवा हुन्। पेसाले व्यवसायी समेत रहेका नेपाल विराटनगर कोरोनाको हटस्पट बनिरहेको बेला कोरोना सम्बन्धित काम गर्न एकदमै जोखिम रहेको बताउँछन्।
डर त सबैलाई हुन्छ, परिवार मेरो पनि छ होइन, मेरो 20 महिनाको नानी छ होइन, म आफ्नो घर छोडेर अहिले बाहिर बसेर काम गरिरहेको छु होइन, डर सबैलाई हुन्छ नि।
टोलीका सबैभन्दा कान्छा सदस्य दृश्यमान शाक्य हुन्। नेपालमा कोभिड त्रास नहुन्थ्यो त यति बेला उनी एसईई को तयारी गर्दै हुन्थे। 16 वर्षमा भर्खर लागेका उनी समूहका अन्य युवासँगै पहिलो दिनबाट नै खटिरहेका छन्।
हामी सँगै सँगै हुन्थ्यौँ अनि दाइहरू पनि यो सेनिटाइजिङ यस्तो यस्तो काममा लाउनु भन्नुभयो। अनि मेरो पनि हल्का क्यापेबिलिटी हेरेर दाइहरूले मलाई पनि यो काममा राखेको। अनि मेरो आमा मेरो परिवारले पनि अब दाइहरूसँग बसेर राम्रै काम गर्छ भने गर भन्नुभयो। अब तर राम्ररी हेरेर सबै कुराहरू गरेर अनि प्रोटेक्सन लगाएर सबैहरू हुन्छ त्यो युज गरेर गर्नु अनि राम्ररी गर्नु।
टोलीका अन्य सदस्य 18 देखि 24 वर्षसम्मका छन्। युवा समूहको सबै सदस्यको औसत उमेर हिसाब गर्ने हो भने 21 वर्ष हुन आउँछ। सबै सदस्य अध्ययनरत छन्। कोरोनाले शैक्षिक क्षेत्रमा पुर्याएको असरप्रति उनीहरू सबै जानकार छन्। कोरोना महामारी नियन्त्रण नभइन्जेल शैक्षिक क्षेत्रको स्थितिमा पनि सुधार नआउने भएकोले अहिलेको अवस्थामा सबैजना मिलेर कोरोनालाई जित्न पर्ने उनीहरू बताउँछन्।